रहिम। म एउटा लघुकथा भन्न गइरहेको छु।
सर, यहाँबाट राम्रो भयो।
म एउटा लघुकथा भन्न गइरहेको छु। लघुकथाको शीर्षक छ डाक्टर रहिम। तिमीलाई बिहान बेलुकै फलफुल कहाँबाट ल्याउनु? स्वास्नीले दाराकृतै भनी। स्वास्नीको उपेक्षा देखेर डाक्टर रहिमलाई भित्र धक्का पुग्यो। ऊ छोराको छेउमा पुग्यो। बाबु, क्यान्सरको दबाई कडा हुन्छ, डाक्टरले फलफुल खानु भनेको छ। बुवा, म सक्दिनँ, मसँग कहाँ त्यत्रो पैसा छ र? छोराले दुई शब्दमा कुरा टुङ्ग्यायो। जिन्दगीभर अरूको उपचार गरेको थियो, अहिले आफै थला पर्यो डाक्टर रहिम। त्यसमाथि रोगको पीडा र परिवारको उपेक्षा देखेर उसलाई बाँच्नुभन्दा मर्नु नै बेस लाग्यो। मर्नको लागि उसले दिउँसै एउटा डोरी ठिक्क पार्यो। राति आँप गाछीमा झुन्डिने प्रयास गर्यो, तर धागा भाँचिएर ऊ बचिहाल्यो। भोलिपल्ट सुनसरी नदीमा गएर हाम फाल्यो, तर नदीले पनि किनारामा ल्याएर छोडिदियो। मृत्युले पनि ठगेको देखेर ऊ निराशामा पुग्यो। फेरि प्रयास गर्नु पर्यो भनेर दुईवटा बाँस ठिक पार्यो। यो साँच्चैको घटना हो। फेरि प्रयास गर्नु पर्यो भनेर दुईवटा बाँस ठिक पार्यो, गएर बिजुलीको तारमा छोयो, तर उसलाई केही भएन। उसलाई पर फ्यालिदियो। अब बाँसबाट भएन भनेर उसले दुईवटा फलामको रड ठिक पार्यो। राति बिजुलीको तारमा झुन्डिन्छु भनेर लुकाएर राख्यो, तर यो दृश्य एउटा छिमेकीले देखिरहेको रहेछ। यो झुन्डेर मर्यो भने हामी झन्झटमा पर्छौँ भनेर उसले रडै लुकाइदियो। डाक्टर रहिमले बेलुका गएर खोज्छ, रडै देखेन। उसका मर्ने प्रयासहरू सबै असफल भए। अब अन्तिम हुँदैछ। आखिरीमा काल नआई मरिँदो रहेनछ भन्ने सोचेर उसले मर्ने विचार नै त्यागिदियो। धन्यवाद।